आज म एमएस वर्ड अन्तर्गत अध्याय 8 सुरु गर्न गइरहेको छु। यस अध्याय अन्तर्गत रहेर म तपाईहरुलाई पेज ब्रेक र सेक्सन ब्रेकको बारेमा विस्तृत रूपमा देखाउनेछौँ। एमएस वर्ड सम्बन्धी अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर www.youtube.com/c/onceforall78 once for all 78 type गरेर यस च्यानलबाट निर्मित सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। पेज ब्रेक्स लेआउट ट्याब अन्तर्गत पेज सेटअप ब्लकमा ब्रेक भन्ने अप्सन रहेको छ। यसभित्र दुईवटा भागमा विभाजन गरेर ब्रेकका अप्सनहरू दिएको छ, एउटा पेज ब्रेक र अर्को सेक्सन ब्रेक। सर्वप्रथम पेज ब्रेकको बारेमा हामी जानकारी लियौँ। पेज ब्रेक अन्तर्गत पेज, कोलम र टेक्स्ट ऱ्यापिङ गरेर तीनवटा अप्सनहरू दिएको छ। सर्वप्रथम हामी यो पेज ब्रेक कसरी गर्ने भनेर हेर्न गइरहेका छौँ। सर्वप्रथम एउटा रेडिमेड डकुमेन्ट ओपन गर्नुहोस्। मैले यहाँ एउटा डकुमेन्ट तयारी डकुमेन्ट राखेको छु। यसलाई बुझ्नको लागि, सजिलोसँग बुझ्नको लागि यसलाई भ्यूमा गएर मल्टिपल पेज गर्नुहोस्, जसले धेरै पेजहरू देखाउनेछ। र इन्सर्ट ट्याबमा क्लिक गरेर पेजहरूमा पेज नम्बर इन्सर्ट गर्नुहोस्। जस्तै मैले एउटा यहाँ दिएका विभिन्न स्याम्पल मध्ये कुनै एउटा डिजाइनको पेज नम्बर चुज गर्नुहोस्। यसरी 1 2 3 गरेर पेजको टपमा पेज नम्बर आएको छ। अब यसलाई हामी ब्रेक कसरी गर्ने भनेर देखाउँछौँ। लेआउट ट्याबमा क्लिक गर्नुहोस् र पहिलो ब्रेक अन्तर्गत पेज ब्रेक अन्तर्गत पेज यो अप्सन कसरी प्रयोग गरिन्छ भने पेजमा रहेको जस्तै यो भन्दा तलतिरको भाग अर्को पेजमा लैजानु परेको खण्डमा ब्रेक अप्सनको प्रयोग गरिन्छ। जस्तै लेसन 2 भन्ने हेडिङलाई मैले अर्को पेजमा लानु पर्दा ब्रेकमा गएर पेजमा क्लिक गर्छु। यसरी यो दोस्रो पेजमा गएको छ। हामीले कर्सर राखेको भन्दा तलको भागलाई ब्रेक गरेर अर्को नेक्स्ट पेजमा सिफ्ट गर्नको लागि ब्रेक अप्सनको प्रयोग गरिन्छ। ब्रेक अन्तर्गतको पेज अप्सनमा प्रयोग गरिन्छ। यहाँ हामीले सोही तरिका अपनाएका छौँ। यो त भयो पहिलो अप्सन। अब रह्यो दोस्रो अप्सन कोलम। कोलमको प्रयोग गर्नको लागि यसलाई पहिलाकै जस्तो बनाउँ, कन्ट्रोल जेड गरेर अन्डु गरौँ। यो पहिलाको अवस्थामा आएको छ। कोलम ब्रेकले चाहिँ ब्रेक गरेको भन्दा तलको भागलाई अर्को कोलममा सिफ्ट गर्ने काम गर्छ। जस्तै यसलाई हामीले पहिला कोलममा बदलौँ। कोलममा बदल्न पेज सेटअप ट्याबमा ब्लकमा कोलममा क्लिक गरेर कतिवटा कोलम राख्ने हो त्यसमा क्लिक गरौँ। जस्तै मैले यो तीनवटा कोलममा डिभाइड गरेको छु र यस प्याराग्राफभन्दा तलको कोलमलाई अर्को पेजमा सिफ्ट गर्न चाहनुहुन्छ भने ब्रेकमा क्लिक गरेर कोलम्समा क्लिक गर्नुहोस्। यसरी यो अर्को पेजमा कोलम सिफ्ट भएको छ। त्यसै गरेर यसलाई पनि हामी यसरी अर्को पेजमा सिफ्ट गर्न सक्छौँ। यो त भयो कोलम ब्रेक अप्सन। अब अर्को रह्यो टेक्स्ट ऱ्यापिङ अप्सन। यसको प्रयोग चाहिँ कुनै पनि इमेजहरूलाई डकुमेन्टमा इन्सर्ट गरेर इमेजको भागभन्दा इमेजको लाई सेटिङ गर्नको लागि, अलाइनमेन्ट मिलाउनको लागि अथवा कसरी राख्ने अथवा कसरी फिट गर्ने र कुन टेक्स्टलाई इमेजभन्दा तल वा माथि राख्ने भन्नको लागि प्रयोग गरिन्छ। त्यसको लागि सर्वप्रथम यसलाई पहिलाको अवस्थामा ल्याउँ यसरी र कुनै एउटा इमेज इन्सर्ट गरौँ। जस्तै मैले यहाँ एउटा इमेज इन्सर्ट गर्दैछु। इमेज इन्सर्ट गर्नको लागि इन्सर्ट ट्याबमा क्लिक गरेर पिक्चर्समा क्लिक गर्नुहोस् र तपाईसँग भएको कुनै एउटा रेडिमेड इमेजलाई क्लिक गरेर इन्सर्ट गरौँ। यो ठुलो छ, यसलाई घटाउँ पहिला।
चाहिँ अब यो पोइन्टबाट मैले टेक्स्टलाई इमेजभन्दा तल राख्न अथवा तल राख्न चाहन्छु भने त्यस्तो अवस्थामा यसलाई हामी टेक्स्ट ऱ्याप अप्सन प्रयोग गर्छौँ। यसरी हामी राख्न सक्छौँ। यो चाहिँ खास इमेजभन्दा तल वा माथि टेक्स्ट टाइप गर्नुपर्दा यो अप्सनको प्रयोग गरिन्छ। जस्तै यहाँबाट यसरी यो खाली ठाउँमा माथि गयो, यहाँबाट तल यसलाई लानु पर्यो भनेको खण्डमा पनि पेज ब्रेकमा गएर यसरी लान सकिन्छ। यो माथि गएको छ, यो यसरी अलाइनमेन्ट मिलाउनको लागि पनि यसलाई प्रयोग गरिन्छ। यो त भयो ब्रेक अप्सनभित्र रहेको, पेज ब्रेकभित्र रहेका अप्सनहरू। अब सेक्सन ब्रेकभित्र रहेका अप्सनहरूको प्रयोग गरेर हामी हेर्नेछौँ। सेक्सन ब्रेक चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने एमएस वर्डमा तयार पारेको डकुमेन्ट जस्तै बुक, थेसिस आदि धेरै पेज भएका डकुमेन्टहरू छन् भने र त्यसमा फरक फरक च्याप्टर, सेक्सनहरू, हेडिङहरू छन् भने त्यस्तो बेलामा फरक फरक page number, formatting, watermark, header, footer आदि प्रयोग गर्नुपर्दा यसभित्र रहेका अप्सनहरूको प्रयोग गर्नुपर्ने हुन्छ। अब सेक्सन ब्रेकभित्र रहेका अप्सनहरूलाई प्रयोग गरेर हेरौँ। सर्वप्रथम यसलाई पहिलाको अवस्थामा ल्याउँ अन्डु गरेर। यसरी यो यस डकुमेन्टमा नेक्स्ट पेज, अब हामीले कर्सर राखेको प्याराग्राफभन्दा तलको भागलाई नेक्स्ट पेजमा लैजान परेको खण्डमा नेक्स्ट पेज अप्सनको प्रयोग गर्छौँ। यसरी नेक्स्ट पेज गर्दाखेरि जस्तै वानलाई छुट्टै पेज नम्बर, छुट्टै हेडिङ र टूलाई छुट्टै पेज नम्बर, छुट्टै हिडर फुटर प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ जस्तै मैले यसलाई रोमनमा राख्न चाहेँ भने सेलेक्ट गरेर इन्सर्ट पेजमा गएर पेज फर्म्याटमा क्लिक गरेर यसरी राख्न सकेँ। यो तपाईँको सेक्सनै यसले छुट्टा छुट्टै बनाइदिएको छ, त्यसैले यो छुट्टै सेक्सन भयो, यो छुट्टै सेक्सन भयो। यसभन्दा तलतिर हामीले सिरियल्ली टाइप गर्छौँ भने I I I हुँदै क्रमशः आउनेछ। जस्तै यसरी यसरी I I यसरी आउने भयो। जस्तै पुस्तकको सबभन्दा पहिला पेजहरूमा I I I दिएर 1 2 सुरु गरिन्छ, त्यस्तो अवस्थामा यसलाई प्रयोग गर्न सकिन्छ। र यसलाई 1 जस्तै त्यो पछि 1 सुरु गर्नुपर्ने हुन्छ, च्याप्टरमा 1 सुरु गर्नुपर्ने को अवस्थामा यसलाई फेरि हामी गएर इन्सर्टमा गएर पेज नम्बरमा गएर फर्म्याटमा 1 स्टार्ट 1 गर्न सक्छौँ। त्यसपछि योभन्दा तल हामीले ब्रेक गरेका छैनौँ, त्यसैले योभन्दा तल सिरियली 1 2 3 4 गरेर यसरी गएको छ 4। अब योभन्दा तल फेरि हामी अर्को 1 देखि सुरु गर्न चाहन्छौँ भने योभन्दा माथि तल यसलाई ब्रेक गरौँ, सेक्सन ब्रेकमा नेक्स्ट पेज गरौँ र फेरि नेक्स्ट पेज गर्न साथ 1 देखि यो यसरी सुरु भएको छ। यसरी हामी सेक्सन ब्रेकको प्रयोग गरेर बुकहरूको अलग अलग च्याप्टरहरूलाई अलग अलग पेज नम्बरहरू र अलग अलग फर्म्याटिङहरू दिन सक्छौँ। यसलाई अन्डु गरौँ दोस्रो अप्सन बुझ्नको लागि। यहाँ सबै गएको छ। फेरि यसलाई पेज नम्बर हालेर हेरौँ एकचोटि। इन्सर्टमा गएर पेज नम्बर दिउँ यसलाई।
सेक्सन ब्रेकै छ, अघिकै सेक्सन ब्रेक, त्यसले यसलाई पेज 1 मात्र देखायो। अब अर्को फाइल म खोल्छु, अर्को पनि बनाएर सेम हो। अब यसलाई पनि पेज नम्बर हालौँ, पहिला टपमै राखौँ, हेर्न सजिलो हुन्छ। टप अथवा बटम जहाँ पनि राख्न सकिन्छ। अब दोस्रो अप्सन रहेको छ ब्रेकमा कन्टिन्युअस। कन्टिन्युअसको अप्सनको प्रयोग गरेर जस्तै हामी यही पेजमा यो चाहिँ पुरा एक कोलममा र यसलाई 3 कोलम गर्नु परेको खण्डमा यति लेसन 2लाई मात्रै मानौँ, एउटा हेडिङलाई, पार्टिकुलर हेडिङलाई मात्रै, हेडिङभित्र रहेको टेक्स्टलाई मात्रै कुनै कोलममा विभाजित गर्न चाहन्छौँ भने यस्तो अप्सन कन्टिन्युअस प्रयोग गरिन्छ। त्यसको लागि सर्वप्रथम कन्टिन्युअस गर्ने ठाउँमा क्लिक गर्नुहोस् र ब्रेकमा गएर कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि कहाँसम्म गर्ने हो त्यहाँसम्म फेरि पुनः कन्टिन्युअसमै क्लिक गर्नुहोस् र अब यसलाई सेलेक्ट गरेको छ। यतिलाई मात्र अब हामी क्लिक गरेर कोलममा विभाजित गर्न सक्छौँ। जस्तै यसलाई हामी यसरी एउटै फर्मेटमा चाहिँ हामी फरक फरक डिजाइन चाहिँ दिन सक्छौँ एउटै डकुमेन्टमा। यो त भयो कन्टिन्युअस अप्सनको प्रयोग। अब यसलाई अन्डु गरेर पहिलाको अवस्थामा ल्याउँ। हामीले बुकहरू डिजाइन गर्दाखेरि वर्डमा च्याप्टरहरूलाई अड पेजमा र अरूलाई इभन पेजमा राख्ने गर्दछौँ। त्यस्तो अवस्थामा मेनुअली इन्टर थिचेर अथवा पेज ब्रेक गरेर गर्दाखेरि पेज खाली देखिने हुन्छ। तर अड पेजलाई, हेडिङहरूलाई अड पेजमा मात्र अथवा इभन पेजमा कहाँ राख्ने हो सो फिक्स गरेर इभन अथवा अड पेजको प्रयोग गऱ्यौँ भने खाली पेज देखिँदैन, तर हेडिङहरू अड पेजमा नै आउने हुन्छ। प्राय हेडिङ सबै हामी अड पेजमा नै राख्ने गर्छौँ। जस्तै यो हेडिङलाई 1 2 3 3मा स्टार्ट गर्न चाहन्छौँ अथवा लेसन 2लाई यसलाई भनौँ ल, यसलाई 3मा बाट स्टार्ट गर्न चाहन्छौँ भने ब्रेकमा क्लिक गर्नुहोस् र अडमा क्लिक गर्नुहोस्। यो 1बाट 3मा जम्प भएको छ। यसरी 3 4। जस्तै हेडिङ चाहिँ फर्स्टमा, सेकेन्डमा खाली रहेर फेरि थर्डमा हेडिङ सुरु भएको छ। यहाँ देखिँदैन, ब्ल्याङ्क पेज देखिँदैन, तर प्रिन्ट प्रिभ्यूमा तपाईँले हेर्नुभयो भने देखिन्छ। त्यस्तै अब यसलाई पनि गरेर हेरौँ। यसलाई पनि अब यसलाई चाहिँ इभन पेजमा लान चाहनुहुन्छ भने यसरी इभनमा क्लिक गर्नु भने यो चाहिँ 3बाट 4मा आयो। अब यसलाई हामी यहाँ ब्ल्याङ्क पेज देखेको छैन, तर 1बाट 3 कसरी आयो भने त्यो पेजको बिचको भागमा चाहिँ खाली रहेको छ। जस्तै यसलाई हामी हेर्न सक्छौँ, प्रिभ्यूमा चाहिँ हेर्न सक्छौँ। जस्तै म एउटा यसलाई तपाईँहरूलाई देखाउने छु। 1 पछि 2 खाली आएको छ, त्यसपछि 3 आयो। यसरी अड पेजमा हेडिङ गएको छ। त्यसै गरी हामीलाई इभन पेजमा गरेको थियौँ, त्यसरी यो 4 कन्टिन्युस आयो। यसरी हामी फरक फरक पेज नम्बर पनि दिन सक्छौँ र फरक फरक हिडर फुटर पनि दिन सक्छौँ। सेक्सन ब्रेकको प्रयोग गरेर र हटाउन सक्छौँ। अन्तमा यस च्यानलबाट प्रसारण हुने सम्पूर्ण भिडियोहरू लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकनमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हामीले बनाएका नयाँ भिडियोहरू तपाईँहरू समक्ष तुरुन्तै आउनेछ। हस् त आजलाई यति नै। फेरि अर्को यस्तै जानकारीमूलक र उपलब्धिमूलक प्रकारका भिडियोहरू बनाउने नै छौँ। हस् त नमस्ते।